हे भेट्न भएको वर्ष दिन भएको थियो, नक्कले दाइ खै कता गएको थियो चरी गुडाइमा।
है हे नगर भो भाउजूको कुरा, आफ्नै बहिनी भुल्न कहाँ सक्छु र चरी गुडैमा।
हो त, निकै मिठो गाउनु रहेछ दोहोरी है।
अत्यन्तै उत्कृष्ट, म आफै फ्यान भएँ, अघि नै भनिसकेँ
त्यही त नक्कले दाई भनिदिनु भयो सुरुमै।
है। म नक्कले त छैन जस्तो लाग्छ आफैलाई है, बहिनीले नक्कले भनिदिनु भयो।
मैले इन्द्रेणी हेर्छु धेरै जसो, प्रायः जसो सबै कलाकारहरूको हेर्छु, बाल प्रतिभाहरू कमला, आयुषा, रबिनाहरूको भिडियोहरू हेर्छु। यसैबाट चाहिँ मैले दोहोरी गाउने प्रेरणा पाएँ।
उहाँ
हे दाइकै लागि तयार छु मर्नलाई, फुर्सद हुन मलाई गर्नलाई चरी गुडाइमा।
हे अचम्मै भई तरुनी भएकोमा, धन कमाउन सहरमा आएकोमा चरी गुडैमा।
हे चिन्ता दाइलाई भएको हो के को, धन कमाइसी बहिनीलाई बिर्सेको चरी गुडाइमा। चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा। मैले गीतहरू त सानैदेखि नै गाउँथेँ, मलाई एकदम मन पर्थ्यो, घरभित्रै गुनगुनाउँथेँ। तर यसरी दोहोरी घरमै बसेर सिकेको, प्र्याक्टिस गरेको चाहिँ 1-2 वर्ष जति भइसक्यो।
1-2 वर्ष भयो है।
सँगै हिँड्दा मायाको बाटो बन्यौ तिमी मुटुको एक पाटो, भिरको कमेरो तिमी छौ र मायालु जीवन छ मेरो।
धेरैजना बाल कलाकारहरूलाई जसरी हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ, त्यसै गरी मलाई पनि अघि बढ्नु छ, साथ सपोर्ट दिनुहोला। 1-2 दिनलाई भाइरल बनाउने मिडियाहरूले पनि होइन, त्यसपछि साथ छोड्दै जाने, त्यसपछि बिर्सिने नगर्नुहोला। अब गीत सङ्गीतकै यात्रा सुरु गरेपछि चाहिँ एउटा जीवनभरको होस् भन्ने चाहन्छु। त्यही हो, सधैँ साथ दिनुहोला।
यहाँले पनि भोलि चर्चित भएपछि मिडियालाई बिर्सिने त होइन?
होइन, म बिर्सिन्न।
हजुर।
Hello everyone, it's me Evelina Khadka. तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया अनि यो प्रयास मिडियालाई चाहिँ अघि बढाइदिनुहोस् अनि यो प्रयास मिडियालाई लाइक गरिदिनुहोस् अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको अतिथि र आजको विषयवस्तुको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ र फ्रेममा देखिसक्नु भएको छ। हामीसँग लोकदोहोरी गायक राजकुमार बानिया र नवप्रतिभा बहिनी जो भर्खर मात्र मिडियामा आउनुभएको छ, ल उहाँको काभ्रेको हुनुहुन्छ बहिनी, निकै मिठो दोहोरी गाउनु रहेछ र उहाँ पहिलोपटक मिडिया समक्ष प्रवेश गर्दै हुनुहुन्छ। उहाँको दोहोरी तपाईँले केही मिडियाहरूमा आइ पनि सकेको छ, अन्तर्वार्ता पनि, दोहोरी पनि उहाँले राजु परियारसँग पनि गाइसक्नुभयो, त्यस्तै गरी राजकुमार बानियासँग पनि गाइसक्नुभयो। आज हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
बहिनी, तपाईँको नाम परिचयसहित राखिदिनुहोस् तपाईँकै आवाजमा।
गीतबाट?
होइन, आवाजबाट।
आवाजमा नाम
मेरो नाम जीवना उमागाई।
घर काभ्रे भने मैले काभ्रे कुन ठाउँ काभ्रेको?
हजुर, काभ्रे मङ्गलटार।
मङ्गलटार। काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ आएको धेरै वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो होला।
ए, जन्मेको काभ्रे, यहीँ बस्नुहुन्छ।
हजुर, यहीँ बस्छु।
आज राजकुमारजीसँग दोहोरी गाउनुभयो है।
हजुर, प्रयास गरेँ दाईसँग, चिनेको थिएँ।
उहाँलाई चिन्नु भएको थियो पहिला? चिन्नु भएको थियो पहिला? कुन कुन गीत हेर्नु भएको थियो उहाँको?
टिका सानो दिदीहरूसँग खै चुइकम।
चुइकम पड्काउने
चुइगम भर्सेस पराग।
ए त्यो हेर्नु भएको थियो।
हजुर हो, त्यो हेरेको थिएँ। हजुर
राजकुमारजी, कस्तो लाग्यो बहिनीको गायकीपन, दोहोरी? तपाईँ दोहोरी पनि गाउनुहुन्छ, गीत पनि निकाल्नुहुन्छ धेरै जसो, कस्तो लाग्यो उहाँको प्रतिभा?
मलाई त पहिलोचोटि नानीको स्वर सुन्दै म अत्यन्तै नानीप्रति चाहिँ आफै फ्यान भएँ होइन।
हजुर
र शब्दको त कुरै गर्नु छोडौँ, किनकि उत्कृष्ट शब्द, आवाज पनि त्यत्तिकै मिठो।
हजुर।
त्यो कारणले बहिनीको खुबीप्रति अत्यन्तै लोभिएँ म। विशेषमा समग्रमा भन्नुपर्दा धेरैभन्दा धेरै राम्रो।
भनेपछि अब सम्भावना धेरै छ उहाँको।
गीत सङ्गीतमा नानीहरू जस्तो होइन, के अरे कलाकारहरूको, नयाँ कलाकारहरूको आगमन हुनु हाम्रो लागि र विश्व के अरे सम्पूर्ण कलाकारिताको लागि अत्यन्तै गर्वको कुरा हो। नानीहरूको जस्तो के अरे भोइस, नानीहरूको जस्तो प्रतिभाले गर्दाखेरि नेपाली लोकदोहोरी अझै सयौँ जुनीसम्म बाँचिरहन्छ। तसर्थ समग्रमा नानीको बारेमा भन्नुपर्दा भविष्य अत्यन्तै उज्जवल छ।
जीवना बहिनी, कस्तो लागिरहेछ यहाँलाई?
हजुर,
केही दिन, 2 दिन 3 दिन भयो मिडिया आएको, तपाईँलाई कस्तो अनुभव भइरहेछ? म पनि चर्चित हुला जस्तो लागिरहेछ, के छ?
मलाई धेरै चर्चित भएको यस्तो जस्तो लाग्दैन। मलाई मैले प्रयास गरेँ, कतिको सम्भव भयो दर्शकहरूले भन्नुहुन्छ जस्तो लाग्छ।
कतिको आशा गर्नुभएको छ आफूले आफूलाई छ नि दोहोरी गाउनमा मैले सक्छु, जोसँग गाउन पनि भन्ने एउटा मनमा आँट हुन्छ नि त, जस्तो राजु परियारसँग गाउनुभयो आज, कस्तो लाग्यो तपाईँले त्यहाँ गाउँदाखेरि?
मलाई राजु दाईसँग गाउनु त एउटा भाग्यको कुरा हो, अनि दाईसँग पनि गाएँ। दुवैजनासित मैले प्रयास गरेँ, आफ्नो तर्फबाट मलाई राम्रै भयो जस्तो लाग्छ।
हो, ठिक छ।
हजुर।
कतिपय दर्शकले तपाईँ राजु दाईको दोहोरी आइसकेका छैन, कुन विषयमा कस्ता कस्ता शब्द गाउनुभयो होला भन्ने लाग्न सक्छ। कुन विषयमा गाउनुभयो उहाँसँग?
उहाँसँग चाहिँ बाबा छोरी भनेर गाइयो।
बाबा छोरी।
हजुर।
तपाईँले सुरुवात गर्नुभयो कि उहाँले?
उहाँले सुरु गर्नुभयो।
है कि बिर्सिनुभयो शब्दहरू?
सम्झेको छैन होला त्यतिखेर।
मैले
दोहोरी भनेको समय र परिस्थिति के अरे ठाउँले फरक पार्छ।
एकदमै एउटा दुइटा सम्झिनु भएको छ होला।
त्यतिखेर
याद भएन मलाई।
ठिक छ, अब त्यो दोहोरी आएपछि नै थाहा हुन्छ होइन?
दोहोरीले कतिखेर कुन मोड लिन्छ भन्ने कुरै थाहा हुँदैन होइन।
हजुर,
त्यतिखेर कतिखेर के गाइयो भन्ने कुराहरू अहिले दिमागमा हुँदैन।
तपाईँहरू दुइटाको के विषयवस्तुमा गाउनु भएको थियो?
हामी त बहिनी र दाईको विषयमा गायौँ।
हजुर,
बहिनीले मलाई टिका लाउन, भाइ टिका लगाउन पाऊँ यो तिहारमा भन्ने विषयमा चाहिँ गाउनुभयो। मैले चाहिँ बहिनी जस्तो बहिनी पाउँदाखेरिमा अत्यन्तै खुसी भएँ, म भाग्यमानी रहेछु भन्ने विषय यस्तै यस्तै रह्यो।
तिहारको पनि मुखमा छौँ हामी होइन?
हजुर हजुर।
तपाईँको कति हुनुहुन्छ दिदी बहिनी?
मेरो दुईजना, मेरो एकजना बहिनी एकजना दिदी।
दिदी कि बहिनी?
बहिनी पनि मेरै बहिनी जस्तै लाग्यो, तिनजना भनौँ अब होइन।
हजुर, है।
हजुर हजुर।
तिहारको मुखमा एउटा दाजु बहिनीको प्रसङ्गमा गाउनुभयो।
एकदम राम्रो, एकदम त्यो दाजुबहिनीको प्रसङ्गमा तिहारलाई लक्षित गरेर गाउनु नै ठुलो कुरा हो जस्तो लाग्यो मलाई।
बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा मम्मी बाबा म छौँ।
ए भनेपछि मम्मी बाबा, तपाईँ एउटा एक्लै छोरी हो?
होइन, दाई पनि हुनुहुन्छ, दाई चाहिँ घरतिरै हुनुहुन्छ।
ए उतै गाउँतिरै हुनुहुन्छ।
हजुर।
अनि मम्मी बाबाले के गर्नुहुन्छ?
मम्मी घरको काम गर्नुहुन्छ, बाबा सेक्युरिटी काम गर्नुहुन्छ।
हजुर, ए सेक्युरिटी अफिसमा।
हजुर।
अहिले धेरै तपाईँ जस्तै साना साना भाइ बहिनीहरू विशेष त दोहोरीमा चर्चामा आउनु भएको छ, उहाँहरूको दोहोरी कतिको हेर्नुहुन्छ?
म हेर्छु सबैजनाको।
हेर्नुहुन्छ?
हजुर।
तपाईँ कसको दोहोरी हेरेरै दोहोरी गाउन सिक्नुभयो अथवा कसको प्रेरणाले हुन्छ नि म पनि दोहोरी गाउन सक्छु भन्ने चाहिँ कुन केबाट थाहा भयो तपाईँलाई?
मैले इन्द्रेणी हेर्छु धेरै जसो, प्रायः जसो सबै कलाकारहरूको हेर्छु। बाल प्रतिभाहरू कमला, आयुषा, रबिनाहरूको भिडियोहरू हेर्छु। यसैबाट चाहिँ मैले दोहोरी गाउने प्रेरणा पाएँ।
उहाँहरूकै दोहोरी हेरेर सिक्नुभयो।
हजुर।
त्यो आज तपाईँले जस्तो दोहोरी गाउनुभयो, आजभन्दा पहिला कसैसँग गाउनुभएको थियो अरूसँग दोहोरी?
मैले रेशम थापा दाई, आदरणीय सम्माननीय दाईसँग गाएको छु।
हजुर,
अनि त्यसपछि इन्टरभ्यू चाहिँ दिँदैछु।
उहाँसँग कुन प्रसङ्गमा गाउनुभयो रेशम दाईसँग?
उहाँसँग ससुरा बुहारी भनेर गाइयो।
ए ससुरा बुहारी।
हजुर।
जस दोहोरी गाउन तपाईँलाई त्यस्तो अप्ठ्यारो, उत्तर दिनलाई त्यस्तो अप्ठ्यारो लाग्दैन?
लाग्दैन।
जे सोधे नि उत्तर दिन सक्नुहुन्छ है?
हजुर।
ठिक छ, यहाँहरूको दोहोरी त अब युट्युबमा आइ नै हाल्छ र यतिखेर तिहारको विषयवस्तुमा गाउनुभयो, अहिले अर्को विषयवस्तुमा दुई चारवटा शब्द दोहोरी गाइदिनुहोस् न हाम्रो दर्शकको बिच।
हस्, दाईबाट
गाउँ बहिनी,
दाइले सुरु गरौँ
नै जाओस्।
कुन भाकामा गाउँ?
चरीगुडैमा गाई।
छरीगुणैमा।
ल, एकदम रमाइलो प्रसङ्गमा गाइदिनुहोस् न यतिखेर।
हे आज मेरो होस कता गयो, आफ्नै बहिनी दोहोरीमा भेट भयो चरी गुडैमा। हे चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा। हे होस कता गयो, आफ्नै बहिनी दोहोरीमा भेट भयो चरी गुडैमा। हे चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा। हे चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
हे भेट्न भएको वर्ष दिन भएको थियो, नक्कले दाई खै कता गएको थियो, चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा।
है
वर्ष दिन भएको थियो, नक्कले दाई खै कता गएको थियो, चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा।
हे अचम्मै भई तरुनी भएकोमा, धन कमाउन सहरमा आएकोमा चरी गुडैमा। चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
तरुनी भएकोमा धन कमाउन सहरमा आएकोमा चरी गुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
हे चिन्ता दाइलाई भएको हो के को धन कमाइसी बहिनीलाई बिर्सेको चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा। भएको हो के को धन कमाइसी बहिनीलाई बिर्सेको चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा।
हे बिर्सियौ र मैले फोन लाथेँ, बेला बेला सम्झाथेँ बुझाथेँ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। मैले फोन लाथेँ बेला बेला सम्झाथेँ बुझाथेँ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
हे म बस्या थिएँ दाईको भर पर्दै, फुर्सद हुन्न भाउजूलाई कल गर्दै चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा।
ओ कडा आयो त।
दाईको भर पर्दै फुर्सद हुन्न भाउजूलाई कल गर्दै चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा।
हे नगर भो भाउजूको कुरा, आफ्नै बहिनी भुल्न कहाँ सक्छु र चरी गुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा। भाउजूको कुरा आफ्नै बहिनी भुल्न कहाँ सक्छु र चरी गुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
हे दाइलाई भुल्न सकिन मैले नि, हालखबर नि सोध्दैनौ कहिले नि चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा। सकिन मैले नि हालखबर नि सोध्दैनौ कहिले नि चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा।
हे कति मिठो दोहोरी गीत गाइछौ नि, थाहै नपाई काठमाडौँ आइछौ नि चरी गुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा। दोहोरी गीत गाइछौ नि, थाहै नपाई काठमाडौँ आइछौ नि चरी गुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
हे दाइकै लागि तयार छु मर्नलाई, फुर्सद हुन मलाई कल गर्नलाई चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा। तयार छु मर्नलाई, फुर्सद हुन मलाई कल गर्नलाई चरी गुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा, चरी गुडाइमा मेरो दाजुलाई भेटियो सोल्ठी मुडाइमा।
चरी गुडैमा, ए चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा, ए चरी गुडैमा मेरो बहिनीलाई भेटियो सोल्टी मुडैमा।
पक्का पनि चरी गुणैमा बहिनीको दोहोरी दर्शकले यतिखेर लाइभ पनि हेरिसक्नु भएको छ अन्तर्वार्तामा। निकै मिठो गाउनु रहेछ दोहोरी है।
अत्यन्तै उत्कृष्ट, म आफै फ्यान भएँ, अघि नै भनिसकेँ
त्यही त नक्कले दाई भनिदिनु भयो सुरुमै।
है। म नक्कले त छैन जस्तो लाग्छ आफैलाई है, बहिनीले नक्कले भनिदिनु भयो।
ठिक छ, दोहोरीको शब्द रमाइलो प्रसङ्ग हो, निकै राम्रो गाउनुभयो।
हजुर हजुर
बहिनीलाई के छ अब राजु दाईसँग गाउनुभयो, यता राजकुमार दाईसँग गाउनु, कोसँग गाउनु मन छ तपाईँलाई अब?
मलाई अब राजु दाईसँग गाएँ, अब कृष्ण कडेल दाईसँग गाउन मन छ।
ए उहाँसँग गाउनु मन छ भनेपछि अब इन्द्रेणी जाने मन छ तपाईँलाई होइन?
हजुर हजुर।
अब जति पनि नव प्रतिभाहरू आउनुहुन्छ उहाँहरूको गन्तव्य इन्द्रेणी भन्नुहुन्छ सबैले, दर्शकको चाहना पनि इन्द्रेणीमा हेर्ने हुन्छ। अझ हामी तपाईँको अन्य धेरै दोहोरीहरू हेर्न पनि चाहन्छौँ।
के छ अबको सोच भनेको तपाईँको गीत सङ्गीतमा गायकै बन्ने छ कि पढेर नि केही गर्ने छ, के बन्ने लक्ष्य राख्नुहुन्छ?
मेरो पछि गएर लक्ष्य चाहिँ गायिका नै बन्ने छ, तर अब गायिका बन्ने भनेर अहिले पढाइलाई पनि बिगार्न मिलेन। पढाइलाई नि निरन्तरता दिँदै गीत सङ्गीतलाई पनि निरन्तरता दिने विचार छ।
कति कक्षामा पढ्नुहुन्छ अहिले?
म अहिले 9 कक्षामा।
9 कक्षा पढ्दै हुनुहुन्छ?
हजुर।
होइन, वर्ष चाहिँ कति, 13 वर्ष भन्नुभयो होइन?
हजुर, म 13 पुगेर यो कार्तिकमा 14 लागेँ।
ए, 14 लाग्नुभयो।
हजुर।
दोहोरी चाहिँ कहिलेदेखि ठ्याक्कै तपाईँले आफूलाई थाहा भए अनुसार गाउन थालेको कति समय भनौँ, 3 महिना, 6 महिना, 1 वर्ष, कति समय भयो?
मैले गीतहरू त सानैदेखि नै गाउँथेँ, मलाई एकदम मन पर्थ्यो, घरभित्रै गुनगुनाउँथेँ, तर यसरी दोहोरी घरमै बसेर सिकेको, प्र्याक्टिस गरेको चाहिँ 1-2 वर्ष जति भइसक्यो।
1-2 वर्ष भयो है।
हजुर।
तपाईँले कसको गीत गाउनुहुन्थ्यो अलि सानैदेखि भनौँ न? तपाईँले दोहोरी त भर्खर गाउन सिक्नुभयो, बढी कुन कुन गीतहरू गाउनुहुन्थ्यो, कुन गायिकाहरूको गाउनुहुन्थ्यो? एक दुईवटा तपाईँले सानोमा गाउने गरेको गीत नै गाइदिनुहोस् न।
सानोमा गाउने गरेको विष्णु माझी दिदी, अनि त्यसपछि पुष्कल शर्मा दाईहरूको होइन, उहाँहरूको चाहिँ सुन्थेँ।
एउटा गीत गाइदिनुहोस् न तपाईँले पहिला धेरै गाउने गरेको गीत।
फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, स्कुलबाट भागेर आइन्थ्यो एउटै रोटी भाँचेर खाइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, भागेर आइन्थ्यो एउटै रोटी भाँचेर खाइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
धन्यवाद छ। अहिलेसम्म कतिवटा मिडियामा अन्तर्वार्ता दिनुभयो बहिनी?
मैले अर्जुन दाईहरूकोमा चाहिँ दिएको छु अन्तर्वार्ता त।
हो।
हजुर।
तपाईँको प्रतिभा चिनेर सुरुमा मिडियामा तपाईँ आउनुपर्छ भनेर चाहिँ कसले तपाईँलाई भन्यो?
मलाई सुरुमा चाहिँ अर्जुन दाईले, अर्जुन दाई अनि अरू दाईहरूको टिम प्रदीप दाईहरू हुनुहुन्थ्यो, उहाँहरू घरमा आउनुभएको थियो एकचोटि, अनि त्यसपछि सुनेर अनि उहाँहरूले अझै प्र्याक्टिस गर अनि समय मिलाएर हामी बोलाउँछौँ भन्नुभएको थियो।
ए, प्र्याक्टिस गरेर अनि त्यसपछि मिडिया आउनुभएको।
हजुर।
होइन राजकुमारजी, के छ तपाईँको अन्य अब गीत सङ्गीतको यात्रा निरन्तर लाइभ दोहोरी आइरहेको छ तपाईँको अहिले, नयाँ गीतहरूको के छ तयारी?
विशेष गरी म चाहिँ पहिला हामीले लाइभ दोहोरी गाउँदाखेरि यति धेरै युट्युबहरू खोलेको थिएन होइन, कम्पिटिसनमा भाग लिँदाखेरि यो केही समयपछि चाहिँ अहिले नेपाली गीत सङ्गीतलाई मन पराउने दर्शक श्रोताले लाइभ दोहोरीलाई अत्यन्तै माया गर्नुभएको छ। अहिले पछिल्लो समयमा म लाइभ दोहोरीतिर पनि हिँडिरहेको छु र विशेष गरी म गीत सङ्गीतलाई सिर्जना गर्ने र बजार पठाउने कोसिस गर्नेछु र विगतका गीतहरू पनि यहाँहरू कतिले सुन्नुभयो सुन्नु भएन, अब आउने छिट्टै गीतहरू पनि छन्। एउटा गीत छिट्टै आउँदैछ, भिरको कमेरो तिमी छौ र मायालु जीवन छ मेरो भन्ने गीत मैले र देवी घरती दिदीले गाएको छु।
कति मिठो, सुनाउन मिल्छ?
यो गीत ओके म सुनाउने कोसिस गर्छु एक टुक्का। तिमी छौ र मायालु जीवन छ मेरो, सँगै हिँड्दा मायाको बाटो बन्यौ तिमी मुटुको एक पाटो भिरको कमेरो, तिमी छौ र मायालु जीवन छ मेरो, तिमी छौ र मायालु जीवन छ मेरो। यो गीत
निकै मिठो, यहाँलाई सफलताको शुभकामना दिन्छु। अन्य तपाईँका एक दुईवटा चर्चित गीत त हाम्रो दर्शकलाई देखेर सुनाउनै पर्यो।
हजुर हजुर हजुर। केही समय अगाडि हरेक चिजहरू पुरानो भएपछि महत्त्व घट्दै जान्छ, यो किन यस्तो हुन्छ, माया पनि पुरानो भएपछि डिभोर्स हुने छुट्ने खालको कुराहरू हुन्छ होइन। त्यो विषयवस्तुको एउटा गीत थियो मेरो, ए मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, ए लौ न पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
आहा, निकै मिठो यो गीत पनि। अब चुइकम पड्काउने एक टुक्का।
ओके। हे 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 कान्छी तिम्रो छैन केही नलेज, हे पढ्छु भन्छौ देशकै टप कलेज, जता पनि पड्काउँछौ चुइकम चपाएर, जता पनि पड्काउँछौ चुइकम चपाएर, दुःख पाउल्यौ नखाली बानी सपार, हे जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नखाली बानी सपार, लाई दुःख पाउल्यौ नखाली बानी सपार।
कि दोहोरी फर्काउनुहुन्छ नानु जीवन?
नानीलाई अलि आउँदैन होला,
होइन
भाका आउँदैन?
अलि अप्ठ्यारो छ है।
हजुर।
ठिक छ, हुन्छ। आजको बसाइ निकै रमाइलो पनि भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँ भर्खरै मिडियामा आउनु भएको छ, तपाईँको अन्तर्वार्ता र दोहोरीहरू एकपछि अर्को गरेर आउँदैछ, के भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकलाई, श्रोतालाई, देश विदेशका दर्शक?
अब अहिले धेरैजना बाल कलाकारहरूलाई जसरी हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ त्यसै गरी मलाई पनि अघि बढ्नु छ, साथ सपोर्ट दिनुहोला। एक दुई दिनलाई भाइरल बनाउने मिडियाहरूले पनि होइन, त्यसपछि साथ छोड्दै जाने, त्यसपछि बिर्सिने नगर्नुहोला। अब गीत सङ्गीतकै यात्रा सुरु गरेपछि चाहिँ एउटा जीवनभरको होस् भन्ने चाहन्छु, त्यही हो, सधैँ साथ दिनुहोला।
यहाँले पनि भोलि चर्चित भएपछि मिडियालाई बिर्सिने त होइन?
होइन, म बिर्सिन्न।
हजुर, कतिपय नयाँ भाइ बहिनीहरू सुरुमा मिडियालाई धेरै फलो गर्नुहुन्छ, पछि त उहाँले मिडियामा अन्तर्वार्तै दिन गाह्रो मान्नुहुन्छ नि, त्यही भएर मैले यो सोधेँ।
हजुर, त्यस्तो हुँदैन। अब मलाई कुनै बेला सन्चो नभएको समयमा त्यो छुट्टै कुरा हो, तर म स्वस्थ हुँदाखेरि चाहिँ म मिडियामा अन्तर्वार्ता दिन्न भन्ने चाहिँ मबाट हुँदैन जस्तो लाग्छ पछिसम्म।
हुन्छ, धन्यवाद छ यहाँको महान विचारको लागि। तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
बहिनीको उज्जवल भविष्यको म सर्वप्रथम कामना व्यक्त गर्न चाहन्छु होइन। बहिनी जस्तो बहिनीहरू भाइहरू यो गीत सङ्गीतमा आउनु नै नेपाली कलाकारिता जुगौँ जुगसम्म अजर अमर बन्नु हो। तसर्थ बहिनीलाई मैले सकेको सपोर्ट मेरो आत्मादेखि सदैव रहिरहनेछ र बहिनी हरेस नखानुहोला र सधैँभरि आफ्नो प्रतिभालाई कसरी फलाउने फुलाउने तरिकातिर सोच्नुहोला, आफूभन्दा अग्रजलाई सम्मान गर्नुहोला, भाइ बहिनीहरूलाई माया गर्नुहोला होइन। कलाकारितामा आफ्नो एउटा के अरे व्यवहार पनि ठुलो हुन्छ होइन। बहिनीलाई यही चाहिँ प्रेरणा अथवा यही सुझाव दिन चाहन्छु र मबाट हुने सहयोग सदैव रहनेछ र छिट्टै इन्द्रेणीसम्म पनि बहिनीलाई लगेर एक दोहोरी गाउने अवसर मिलाउने कोसिस गर्नेछौँ।
हस्, धन्यवाद।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। Thank you so much.
Ramdi पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।